चराचर जगत रावणजीले जित्नुभयो। सबै जितिसक्दाखेरि पनि के भएको थियो भन्दा मनमा सङ्कोच लागेको थियो रावणजीलाई, यो चराचर जगत सबै परिवर्तन गर्न सकेँ मैले, तर एउटा चिज सकिनँ भनेर मनभित्र अझै अपूर्णता ल्याउनु भएको थियो अत्यन्तै रावणजीले। के त भन्दा यो सुनमा सुगन्ध भइदिए कति राम्रो हुन्थ्यो भनेर ल्याउनु भएको थियो है। सुन यति राम्रो छ, यति महँगो छ, सुन चाँदी हिरा मोती यिनमा सुगन्ध भइदिएको भए कति राम्रो हुन्थ्यो। गन्धम सुवर्णे फलमिक्षु दण्डे नाकरे पुष्पम खलु चन्दनस्य विद्वान धनाढ्यश्च नृपतिश्चिरायु धातु कुरा पुरा कोपी बुद्धि दोभूत भनेको हुनाले यो गन्धम सुवर्णे फलमिक्षु दण्डे, यो सुनमा सुगन्ध भइदिएको भए कति राम्रो हुन्थ्यो होला। फलमिक्षु दण्डे, त्यो उखुको डाँठै त्यति मिठो छ, रुखै त्यति मिठो अत्यन्तै गुलियो छ भने त्यसमा फल लाग्दिएको भए कति राम्रो हुन्थ्यो होला, कति सुन्दर हुन्थ्यो होला, कति मिठो हुन्थ्यो होला। नाकरे पुष्पम खलु चन्दनस्य, अर्थात् यो चन्दनको काठै घोटेर निधारमा लाउँदा यति राम्रो छ, यति सुन्दर छ, मगमग बसाउँछ। ल हेर्नुहोस् त श्रीखण्ड, त्यसमा फुल फुलिदिन्थ्यो भने कति राम्रो सुगन्ध हुन्थ्यो होला। विद्वान धनाढ्यश्च नृपति चिरायु, यो विद्वानहरू अत्यन्तै ज्ञानीहरू, ज्ञानीजनहरू धनी हुन्थे भने ज्ञानको कति प्रचार गर्थे होला। ज्ञानी बन्न थालियो भने कहिले पनि धन के हुन्छ भन्दा अपूर्ण भएको हुन्छ। विद्वान धनाढ्यश्च नृपति चिरायु, अर्थात् राजा नेताहरू लामो आयुको हुँदैनन्। अहिले देखिन्छ देखिन्न, एउटा प्रधानमन्त्री भयो अरे कति समय पछाडि फेरि फुस्किन्छन् अरे, फेरि कुनै 5 वर्ष पछाडि त्यो प्रधानमन्त्री सकिन्छ। एउटा राजा भए फेरि जान्छन्, राजा पनि लामो आयुका हुँदैनन्। पृथ्वीनारायण शाह जस्ता राजा 500 वर्ष बाँचिदिन्थे भने हामीलाई केलाई पिरो हुन्थ्यो त नि। त्यसकारणले यो नृपति चिरायु राजा पनि लामो आयुको हुँदै हुँदैनन्। यो मैले केही पनि गर्नै सकिनँ प्रभु, यो हजुरले पनि गर्न सक्नु भएन, किनकि यो परिवर्तन गर्न चाहेर पनि मैले सक्दै नसकेको यो कार्य भनेर रावणजीले भगवान्लाई सोध्नु भएको थियो। यसरी आफ्नो कुरा राख्नुभएको थियो। त्यसै गरेर यो हामीले चाहेर पनि भएको होइन, यो हामीले जति चाहन्छौँ भनेर पनि हुने होइन। यति 88,000 ऋषिश्वरहरू सम्पूर्ण लटरम्मै बसिरहनु भएको त्यो नैमिषारण्य नाम गरेको क्षेत्र बालुवै बालुवाले भरिएको, जताततै बालुवा बालुवा छ। त्यो वटवृक्ष एउटा बरको रुख रहेछ त्यहाँ, त्यो बरको वृक्षमा बरको रुखका हाँगाका जरा हुन्छन् नि, हो त्यो जरा अलि माथि बरको पिपलको ठुलो बुढो पिपलहरूका जरा अलि माथि निस्केका हुन्छन्। त्यो जरामा स्याउलाहरू राखेर अत्यन्तै त्यसलाई खपाउँदै खपाउँदै स्याउलाहरू राखेर आसन तयार गर्दै हुनुहुन्थ्यो। ल अब के गर्नु त भन्दा अत्यन्तै ज्ञान पवित्र ज्ञानहरू हामीले सुन्नुपर्ने हुन्छ। भगवानको लीला रहेछ भने हामीलाई ज्ञान सुनाउने कोही आउँछ, नभए हामी मध्येमा अत्यन्तै को ज्ञानी छ त्यसैले आफ्नो ज्ञान अर्कालाई प्रसार गर्ने है भन्नुहुन्थ्यो, चलिरहनु भएको थियो। त्यत्तिकैमा अलि पर टाढाबाट सबै लटरम्मै बसेका पछाडितिरबाट सुत पौराणिक टुप्लो टुक्टु टुकु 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 गर्दै त्यहाँनिर आउन लाउनु हो। ओहो को आयो, कहाँबाट आयो भनेर यसो हेर्न थाल्नुभयो। हेर्ने बेला सुत पौराणिकजी आउनुभएको कति सुन्दर कति राम्रो, ज्ञानीजनहरू र आध्यात्मिक ज्ञानीहरू ब्रह्मज्ञानीहरू तत्त्वज्ञानीहरू देख्ने बेलामा जस्तो बुढो जस्तो दारी जस्तो कपडा लगाए तापनि उनीहरूमा आकर्षण हुन्छ, ज्ञानको आकर्षण हुन्छ है। झक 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 बलेको अत्यन्तै सुन्दर चेहरा रहेको हुन्छ। त्यसै गरेर अत्यन्तै सुशोभित हुनुभयो। यसो हेर्ने बेलामा शौनकजीले यसो फर्केर हेर्नुभएको थियो, सुत पौराणिकले देख्नुभयो, अहो कति राम्रो कति धन्य, को आउनुभएछ भनेर अलि परतिर ठम्म्याउन सक्नु भएन। अलि ओर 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 आउने बेलामा सुत पौराणिकजी आउनुभएको, अहो कति राम्रो भयो भनेर यसो सर र शौनकजी उठेर स्वागत गर्न आउनुभयो, शिर झुकाउनु भयो। अहो को आउनुभयो भनेर सबै 88,000 ऋषिश्वरहरू सबै त्यहाँबाट उठेर आफ्नो आसनबाट उठेर गुरु आइरहनु भएको भनेर गुरुको अगाडि नम्र भएर हात जोडेर गुरुलाई स्वागत गर्नुभयो। सुस्वागतम गुरुजी सुस्वागतम भन्दै अब गुरुलाई लिएर अत्यन्तै त्यो वटवृक्ष बरको जराहरूमा स्याउलाहरू राखेर अलि ठुलो आसन गराउनु भयो। त्यस्तो त्यो बालुवै बालुवाको ठाउँमा कहाँबाट आसन हुने, एक त सन्यासी जोगी योगीहरू र महर्षि देवर्षिहरू।
आफैमा पनि यो सम्पूर्ण हाम्रा भौतिक साधनबाट सम्पन्न त हुनु हुँदैन। त्यसकारणले त्यही स्यौलाहरू राखेर गुरु हजुर यहाँ बस्नुहोस् है भनेर गुरुलाई सम्मान गरिबक्स्यो। गुरुलाई राख्नको लागि आसन बनाउनु भयो। त्यो वटवृक्षको अर्थात् बरको, त्यो बरको जरामा एउटा आसन बनाएर सुशोभित बनाएर गुरुलाई आसनमा राखिबक्स्यो। पञ्चोपचारले पूजा गरेर आरती गरेर अत्यन्तै गुरुको सम्मान गर्नुभयो। गुरुलाई पुष्पले पूजा गर्नुभयो, पुष्प चढाउनु भयो। अहो कति राम्रो, मलाई धेरै सम्मान गरे यिनीहरूले भन्नुभयो। सुत पौराणिक मक्खै पर्नुभएको छ आनन्द खुसीले। मलाई यो अत्यन्तै खुसीको सौभाग्य कसरी आइलाग्यो, अहो म कति खुसी, म कति धन्य भन्नुभएको थियो। बसिरहनु भएको थियो। सबै ऋषिहरू आउनुभयो। गुरुको पाउमा पर्दै गुरुलाई दर्शन गर्दै गुरुलाई नमन गर्दै सम्मान गर्दै आफू आफ्नो आसनमा जाँदै बस्दै गर्नुभयो। केही समय बित्दै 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 गयो। अब के गर्ने होला भन्दा यसो सुत पौराणिकले सोच्नु भएछ, यो मैले गरेका कर्महरूमा मैले आफूले पाएको यति ठुलो मानहरूमा केही पनि सङ्कोच त पक्कै पनि छ। यी ऋषिश्वरहरूले मलाई यति धेरै सम्मान गर्नुमा कुनै उनीप्रतिको चाहना त छ है, मैले मनबाट बुझ्नुपर्छ भने पछाडि ए बाबु यो धेरै सम्मान गर्यो, कहिले कहिले हाम्रो घरमा गरिन्छ गरिन्न, कोही कहाँ गएर यसो ऋण माग्न जानु छ भने केही चिज लिनु छ भने ओहो फलानु तपाईँ त यति राम्री उति राम्री यस्तो चटक्कै गाउँभरि तपाईँको बखान गरेर कस्तो छ कस्तो छ के कुरा गर्ने हो र उसले पनि तपाईँको व्याख्या गर्ने, उसले पनि तपाईँ तपाईँ भन्ने, जताततै तपाईँलाई त सबैले मान्दा रहेछन् नि भनेर पहिले उसलाई मक्ख पार्यो, खुसी बनायो। खुसी बनाइसकेपछि के गर्नु अन्तिममा भने अनि बल्ल आफ्नो चाहना राख्ने गर्छन् नि हाम्रो पनि, त्यही सिकेर होला नि अहिले हो। पहिले ओहो हाम्रा नेता भनेर अहिले त सामाजिक सञ्जालको ठुलो एकदम क्रेज चलेको छ नि, हाम्रा नेताजी हाम्रो फलानु भनेर प्रचार गरेको गरे गरे ओहो यसले त मेरो धेरै गरेको छ भन्ने हुन्छ अहिलेका मान्छेलाई। त्यस पछाडि ए हजुर यो काम गरिदिनुहुन्छ कि भनेर जाने, अनि बल्ल त्यसबाट लाभ लिन खोज्छ क्या मान्छे। त्यसै गरेर ऋषिश्वरहरूले अति धेरै सम्मान गरे, पक्कै पनि यिनमा केही चाहना केही अपेक्षा रहेको हुनसक्छ, मैले त्यसलाई बुझ्नुपर्ने हुन्छ भनेर सुत पौराणिकले आफ्नो मनमा सम्झिँदै हुनुहुन्थ्यो। त्यत्तिकैमा सोध्नुभयो, हे ऋषिश्वरहरू, मलाई धेरै माया गर्यो, धेरै सम्मान गर्यो, अहो तिम्रो यो म प्रति गरेको सम्मान, म प्रति देखाएको भाव, म प्रति देखाएको कृतज्ञताबाट म अत्यन्तै खुसी छु। भन केही अपेक्षा छ भने भन बाबु, मलाई भन भन्नुभयो। भनिसके पछाडि अब कसले भन्ने, यतिका 88,000 बसेको छ, मैले यो सुन्न चाहन्छु, मैले यो सुन्न चाहन्छु भनेर कसले बोल्ने? बोल्ने त कोही पनि भएन। एउटो बोलेर भएन, धेरै एउटा क्लासभरिका विद्यार्थीले सोध्न खोजेर कसरी हुन्छ? एउटा क्लासमा मनिटर बनाए जस्तै गरेर त्यो 88,000 ऋषिहरूको बिचबाट एउटा मनिटर बनाएर एउटा विशेष व्यक्ति बनाउनु, विशेष ऋषि हुनुभयो शौनकजी। शौनकजीले सबैका प्रश्नहरू लिँदै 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 जाने, त्यसको सारांश के हो, कुन एउटा प्रश्नबाट धेरै प्रश्नहरूको संशय पूर्ण हुन्छ, त्यो आफूले खोतल्दै जाने र त्यहाँबाट मात्रै परम मुक्ति दिने। उसलाई पनि पुग्यो, उसलाई चार पाँचजनाले सोध्ने प्रश्नको उत्तर एउटै हुनसक्छ, त्यो प्रश्नलाई मिलाउनु पर्छ भनेर शौनकजीलाई के गरे त भन्दा, ल तपाईँ हाम्रो नायक हुनुहुन्छ, तपाईँले के गर्नुहोस् त भन्दा हाम्रा प्रश्नहरू अधीन मानेर सोध्दै जानु सुत पौराणिकलाई भनेपछि हुन्छ, म सोध्दै जानेछु हवस् भनेर सुत पौराणिकलाई सोध्नको लागि त्यहाँ एउटा ऋषिहरूमा अर्थात् ऋषिश्वरहरूमा विशेष ऋषि बनाउनु भयो। अनि सुत पौराणिकको उपरमा शौनक ऋषिले भन्न थाल्नुभयो, के भन्नुहुन्छ त भन्दा, प्रभु एउटै मात्र कुरा छ, हामी सबैको सबैको के छ त भन्दा एउटै कुरा हो। सबै प्रश्नहरूमध्ये विशेष विशेष प्रश्नहरू मैले गर्छु जसमा सबैका संशयहरू पूर्ण हुनेछन्। शौनक ऋषिले भन्नुभयो, ल भन बाबु के हो, मैले तिमीलाई के भनौँ भन्दा, गुरु हामी धेरै भोका छौँ, हामी आध्यात्मको भोका छौँ, हामी विभिन्न तत्त्वज्ञानीकाहरू भोका छौँ, तत्त्वज्ञानबाट हामी विक्षिप्त भएका छौँ। हामीलाई हजुरले यो भोक परिपूर्ण बनाएर अत्यन्तै हाम्रो हृदयमा परिपूर्णता वास गराइदिनु हुनेछ भन्ने हामीले भाव लिएका छौँ भन्दा हुन्छ। भन बाबु तिमीले के चाहन्छौ मबाट भन्दा, संशय छन् षट प्रश्न मुनि भई कृता भनेको छ कि किमर्थं शास्त्रसारकः स्ववतार प्रयोजनम किम कर्म किवतारं धर्मकं शरणं गत भनेको छ। किमर्थं शास्त्रसारकः, शास्त्रको सार के हो, स्ववतार प्रयोजनम, यो अर्थात् अवतारको प्रयोजन के हो। किमर्थं शास्त्रसारक स्ववतार प्रयोजनम किम कर्म किवतार च धर्मकं शरणं गत, अर्थात् शास्त्रको सार के हो, भगवान कुन प्रयोजनको लागि पृथ्वीमा आउनुहुन्छ। किमर्थं शास्त्रसारक स्ववतार प्रयोजनम किम कर्म, अर्थात् के के कर्महरू गर्नुभयो प्रभुले पृथ्वीमा अवतार धारण गरिसके पछाडि। अनि प्रभुका लीला अवतारहरूको गाथा हामीलाई सुनाइबक्सियोस्। प्रभुको अत्यन्तै त्यो तेजोमय लीला, त्यो तेजोमय कार्य सम्बन्धीको ज्ञान हामीलाई सुनाइबक्सियोस् भनेर। अनि सबै प्रभुले सम्पूर्ण लीला गरिसके पछाडि, चराचर जगतमा आफ्नो सम्पूर्ण प्रभाव छोडिसकिसके पछाडि धर्मकम शरणम गत, भगवानमा आएको जुन धर्मको वास थियो, धर्मको वैकुण्ठवास भइसके पछाडि श्रीकृष्णचन्द्र परमात्मा परमलोक गमन भइसके पछाडि धर्म कसको शरणमा गएर बस्यो, अर्थात् धर्म कसको शरणमा गयो, यो हामीलाई हजुरले सुनाइबक्स्योस् भनेर छवटा प्रश्न ऋषिहरूले सूत पौराणिकको उपरमा राख्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो श्री कृष्णचन्द्र भगवानको। श्री कृष्ण गोविन्दम हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, ॐ वासुदेवं भज, भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
खण्डमा पर जाने बेलामा एउटा सरोवर आयो। सरोवरमा स्त्रीहरू स्नान गरिरहेका अनि स्नान गरिरहेका थिए। बाटोमा हिँड्दै हुनुहुन्थ्यो व्यासजी, आफ्नो पुत्र सँगै सँगै हिँड्दै हुनुहुन्थ्यो। अति राम्रो सुन्दर हिँड्दै हिँड्दै बाबु भनेर भलाकुसारी गर्दै गर्दै जाँदै हुनुहुन्थ्यो। स्त्रीहरू नुहाइराखेका थिए तलाउ सरोवरमा। अनि व्यासजी जाने बेलामा के भयो त भन्दा शुकदेवलाई लिएर जानुभएको थियो। शुकदेव हिँड्दै हिँड्दै ल बाबु जाउँ पर जाउँ भन्ने बेलामा बाटोमा हिँड्दा स्त्रीहरू स्नान गरिरहेका। शुकदेव अलि अगाडि अगाडि टाठो बाठो, आज हाम्रो कलश यात्रामा आमा हिँड्नु भएको थियो होइन, जो बुढी आमा उहाँलाई नै हामीले भेट्न नसकेर हैरान होइन त नि, उकालोमा नि दुगुरेर ए आमा बिस्तारै हिँड्नुहोस् भन्नुपर्ने। अनि शुकदेव अलि अगाडि अगाडि जानुभएको, स्त्रीहरूले नुहाउँदै गरेका। शुकदेवको पटक्कै लाज मानिन्छन्, केही पनि लाज मानिन्छन्, किनकि यिनी आत्माराम हुन्, यिनलाई केही पनि हामीको जस्तो भयो नि जे भए पनि यिनलाई केही पनि विक्षिप्तता छैन। यो शुकदेवसँग के को लाज भयो, के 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 भयो भन्ने भए नुहाइराखेका थिए। तर अलि पछाडिबाट व्यासजी जाँदै हुनुहुन्थ्यो। त्यत्तिकैमा व्यासजी आइसके पछाडि अत्यन्तै के भयो त भन्दा लजाए व्याससँग, लाज मानेर डर मानेर अत्यन्तै कुक्री परेर स्त्रीहरू बस्न थाले। लौ उहाँले सोध्नुभयो, फेरि स्त्रीहरूलाई सोध्नुभयो व्यासजीले, अहो यो लक्का जवान अत्यन्तै कलकलाउँदो केटो यो अगाडि हिँडिराखेको छ, यसलाई देख्दा तिम्रो लाज नमान्ने, म जहाँ बुढोलाई देख्ने बेला के को लजा छ है भनेर सोध्नुभयो। त्यसो भनेर हुन्छ र? तपाईँका पुत्र शुकदेव आत्माराम हुनुहुन्छ, तर तपाईँ के हुन्छ त भन्दा सांसर्गिक हुनुहुन्छ, हामी तपाईँप्रति शङ्का छ भनेर भनेछन् तिनीहरूले। त्यसो भनेको हुनाले भागवतजीले व्यासजीले के गर्नुभएछ त भन्दा अह ममा पुगिन्छ, ममा अहमता घमण्ड अर्थात् सांसर्गिक चाहना इच्छा मोह वासनाहरूले अझै मलाई गल्चाइरहेको रहेछ, यिनीहरूले मलाई भनेर यो ज्ञान दिए भनेर त्यसैलाई तत्त्वज्ञानको रूपमा लिएर चिन्तन गर्दै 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 सरस्वती नदीको किनारमा जानुभयो। गएर अब ध्यान गर्नु पर्यो भनेर चिन्तन गर्दै गर्दै धुरु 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 रोइरहेका व्यासजी। अहो बडो चिन्ता भयो। त्यस्तो लक्का जवान छोरोलाई देखेर केही पनि चिन्ता नमानेका स्त्रीहरूले म प्रति तपाईँ आत्माराम हुनुहुन्न, तपाईँको छोरो शुकदेव त अति ज्ञानी हुनुहुन्छ, उहाँ आत्माराम हुनुहुन्छ। कोही मान्छे स्त्री होस्, पुरुष होस्, पशु होस्, नर होस्, कसैप्रति वैरभाव पनि छैन, आशंकित पनि छैन, लालचा पनि छैन, सांसर्गिक ज्ञान पनि उहाँलाई छँदै छैन। त्यस्तो आत्माराम हुनुहुन्छ हजुरको पुत्र शुकदेव। त्यो भएको हुनाले हजुरप्रति बरु हामीले शङ्का गर्छौँ भनेर व्यासजीलाई भनिदिएको हुनाले अहो मै अपूर्ण रहेछु, मैले कुन अर्थमा पूर्ण हुने हो त भनेर खोज तलास गर्दै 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 आफैमा चिन्तन गर्दै जानुभयो व्यासजीले। त्यसै गरेर केही पनि उपाय नलागिसके पछाडि के गर्नु त भन्दा चिन्ता लागेको खण्डमा दुखी भइयो भने चिसो पानी खानु, नभए कुनै तलाउ नदी किनार त्यो पनि छैन भने पिपलका बोटमुनि अर्थात् शीतल छाया दिने तुलसीका मठका छेउनेरी, नभए कोही धेरै शीतलता दिने ठाउँमा शीतल ठाउँमा बस्नु। शीतलताले पनि शान्तता दिन्छ कि। रिसको औषधि चिसो पानी खाएर आनन्दले आँखा चिम्म गरेर सके निदाउनु, नसके आनन्दले शीतल ठाउँमा बस्नु, त्यसले तपाईँलाई के शालीनता दिन्छ, अर्थात् तपाईँभित्रको क्रोधलाई शान्त बनाउने प्रयत्न गर्छ। यसरी व्यासजीले के गर्नुभयो भन्दा सरस्वती नदीको किनारमा गएर धुरु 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 रुन थाल्नुभयो। अहो मैले के गर्न सकिन्छु, यतिका ग्रन्थ रचना गरेँ, गीता वेद पुराण सम्पूर्ण ग्रन्थ रचना गरेँ, अह मैले केही पनि फल प्राप्ति गर्न सकिनँ भनेर धुरु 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 रुन लाउनु भएको थियो। त्यत्तिकै खण्डमा अलि परबाट टोको टोको हिँड्दै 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 को आउनुभयो त नारदजी आउनुभएछ। नारायण नारायण श्रीमन नारायण भन्दै भन्दै नारदजी आउनुभयो। नारदजी आइसके पछाडि कति सुन्दर, अहो अहो भाग्य। नारदजी आइसके पछाडि धुरु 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 व्यासजी रोइरहनु भएको। अहो ए व्यास, तिमी किन रोइराखेका छौ, के हो तिमी रुनु कारण? तिमी अत्यन्तै चिन्तित रूपमा रहेका छौ नि बाबु, यो रुनु कारण के हो, यो तिम्रो पीडा के हो, कुन अर्थमा तिमी रोइराखेका छौ बाबु, तिमीलाई के पीडा आइलाग्यो भन मलाई भन्ने बेलामा व्यासजीले भन्नुहुन्छ, यो चराचर जगतमा मैले केही पनि गर्न सकिनछु प्रभु, म आफैभित्र पनि अज्ञानता, आफैभित्र अपूर्णता जागिराखेको छ भन्दा किन अपूर्णता जाग्यो बाबु, यति धेरै ग्रन्थ रचना गर्यो भन्नुहुन्छ, अपूर्णता धेरै। त्यसो भएपछि तिमीमा केहीमा रचनामा अर्थात् तिम्रो श्रममा पनि अपूर्णता भयो होला। जसरी गरेर हामीलाई भोक लाग्छ, भोक लाग्ने बेला शरीरले केही गरेर पनि खोजेर खा है खोजेर खा भन्छ। धन कमाउँदै जाने मान्छेहरू के हुन्छन्, धनका अझै लोभी हुँदै जान्छन्, अझै कमाउँदै जान्छन्। धर्म गर्नेहरू मान्छे गरिब हुँदै जान्छन्। फेरि धर्म गर्दै जाँदा गरिब हुँदै गइन्छ। धन कमाउँदै गइसके पछाडि त्यो हामीमा अपूर्णता भइरहन्छ, अझै धनको भोगो हुँदै गइन्छ हामी। धर्म गर्ने मान्छे गरिब हुँदै जान्छ, दान गर्ने मान्छे, दानले त मान्छेलाई गरिब बनाउँदैन, तर अत्यन्तै आध्यात्मिक धर्म गर्दै जानुभयो भने चाहिँ त्यसले तपाईँलाई के गरिब बनाउँछ। गरिब भइसके पछाडि मेरो भक्तले मलाई सम्झिन्छ भनेर भगवान्ले त्यस्तो पो गर्नुहुन्छ नि। हामीले बुझेका हुँदैनौँ। ओहो दैव मलाई त केही पनि दिएनौ भनेको छ, त्यही भगवान्लाई धार्ने हात लगाएको छ, सराप दिएको छ, हामी त त्यो पो गर्छौँ नि।
भुजाधारी माथि श्रीमा मुकुट शोभा हंसको सवारी, श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन, श्री गणेशाय नमः। सबै मिली गणेशजीको गरौँ भजन।
जय राधे, हरि बोल, जय हो।
पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा, पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा, एक मनको लड्डु चढाउ सन्त हुन्छ सेवा। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन, श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन, सबै मिली गणेशजीको गरौँ भजन, सबै मिली गणेशजीको गरौँ भजन।
भिक्षा माग्न आउँछ कि भनेर कुकुर पालेर राख्छन्, राख्छन् राख्दैनन्?
केही नभए हामी त त्यसो गर्दैनौँ नि, जे छ जसो छ एक मुठी चामल भए पनि दिने गरेको छ भिक्षुलाई। त्यस कारणले म आफैमा अपूर्ण रहेछु प्रभु भनेर व्यासजीले भन्ने बेलामा तपाईँ एउटा कुरामा अपूर्ण हुनुहुन्छ भन्दा ओहो धेरै ग्रन्थ रचना गरेँ, गीता रचना गरेँ, वेद रचना गरेँ, विभिन्न ग्रन्थहरू मैले रचना गर्दै गएँ। सम्पूर्ण ग्रन्थ रचना गरे तापनि मैले कुनै एउटा ग्रन्थ कुन रचना गर्न छुटाएछु कि प्रभु भन्ने बेला बाबु धेरै ग्रन्थ रचना गर्यौ, तिमीले दही पनि खायौ, दहीको पनि चाख थाहा पायौ, महीको पनि चाख थाहा पायौ, बाबु दुधको पनि स्वाद त थाहा पायौ, धेरै ग्रन्थहरू रचना गर्यौ, तर बाबु चिन्ता गर्नु होइन, चिन्तन गर है। अब एउटा ग्रन्थ रचना गर जसले तिमीलाई नौनीको स्वाद दियोस्। त्यो नौनीभित्र के हुन्छ त? दही पनि हुन्छ, मही पनि हुन्छ, दुध पनि हुन्छ, सबै हुन्छ नि। तर नौनी खाने बेला तिनी सबैको स्वाद आउँछ आउँदैन? त्यही दुधबाट दुध दही मही सबै भएको नौनी हुन्छ। त्यो नौनी स्वरूप एउटा ग्रन्थ रचना गर है बाबु भन्नुहुन्छ। भन्ने बेलामा अत्यन्तै चिन्ता मानेर धुरु धुरु रोइरहेका व्यास अझै पनि मान्न खोज्नु भएन। नमानिसके पछाडि अब के गर्नु भन्दा गाउँघरतिर हुन्छ हुन्न, जेठानी देउरानी यसो पल्ला घरे साइली जम्मा भयो भने मेलामा घाँस काट्न गयो भने हाम्रै आमाका पालातिर हुन्थ्यो होला नि, हुन्थ्यो आमा, हुन्थ्यो। सुन्नुहोस् है, तपाईँको गाथा यहीँ भागवतमा आएको हो, मैले भने हो। अनि अर्काले आफ्नो मनका दुःख पोखेन भने मनका दुःख पोख्ने बेलामा ए कुरा गर्छस् माइली, मेरो पनि यस्तै छ, कति गर्यो कति गर्यो, कोही सासूले यसो गरिन् उसो गरिन् भनेर बुहारीले भन्न थालेपछि अर्कीले के भन्छ अलि पर कुरा गर्छस् मेरो नि यस्तै हो उस्तै हो भन्छन्। हाम्रो झन् कस्तो हुन्थ्यो जन्ममा केटी गर्यो, सासु ससुराले यति गर्थे उति गर्थे, बिहान उठेर हातका चुरा बजाएर हाम्रा हातका चुराले अलार्म बज्थ्यो होला उनका कानमा, होइन त नि आमा हो? हातका चुराले कसरी चुरा बज्थ्यो भन्दा जाँतो पिस्ने बेला चुरा छिन छिन बज्ने अरे, त्यही चुरा बजेको उसले धुनले गर्दा सासु ससुरा जाग्ने अरे, होइन त नि? त्यसो गरे हो होइन? हजुरआमाका पालामा थियो होला, अब सुन्ने आमाले नसुने जस्तै सकिहाल्यो नि कुरो। यसरी यो अब तपाईँले बुझ्नु भएन यो चराचर जगतमा, अब मेरो जीवन गाथाबाट हजुरले सुन्नुहोस् भन्नुहुन्छ। नारदजीले बताउन लाउनुभयो, के सुनौ प्रभु, कसो सुनौ, मलाई मेरो मनको शान्त गरिदिनुहोस् भन। धुरु धुरु कोही मान्छे केही हराएको, केही छुटेको, केहीबाट आफू विक्षिप्त भएको, धेरै भोको भएको मान्छेलाई के हुन्छ त भन्दा बिलौना दुःख गरेको मान्छेलाई कोही मान्छे 1 करोडको घर आगो लाग्यो भने बाबु मेरो यति थियो र यसो यसो गरेर पनि म यहाँ आइपुगेको छु, किन चिन्ता गर्छौ? यो चिन्ता गर्ने कुरा हुँदै होइन बाबु, चिन्ता गर्नु हुँदैन भनेर सिकाउनको लागि आफ्नै गाथा पस्किनु पर्दछ अरे के। त्यसो भइसके पछाडि नारदजीले हे व्यासजी हजुरले चिन्ता नगर्नुहोस्, म के थिएँ त भन्दा पूर्वजन्ममा अत्यन्तै कसको पुत्र थिएँ भन्दा बेवारिसी छोरो म। मेरो बाउ को भन्ने आमालाई थाहै छैन। आमाले काखमा लिएकी छन्, मेरो छोरो भनेकी छन्, हुर्का ए आमा मेरो बा को भन्दा मेरो गोत्रै छैन, नाम छैन, नाम के हो मेरो थरै छैन। त्यस्तो म अत्यन्तै के गरेँ त भन्दा भगवानको ध्यान आराधना गर्दा गर्दै गर्दा गर्दै भगवानको ध्यान गर्दै गएँ। हजुर जस्तै विक्षिप्त थिएँ। मेरो बाउ को हो, म कसको छोरो हुँ, मेरो कुल के हो, मेरो पितृ को हुन् भन्न मलाई थाहै छैन। त्यस्तो वेश्याको छोरो पो थिएँ त म। मेरो बाउ को हो भन्ने मलाई चाहिँ थाहा नै। आमाले बाउको भन्दा खै बाबु को हो को भन्नुहुन्थ्यो। यस्तो म थिएँ। अहिले आएर मैले भगवानको ध्यान आराधना गर्दा गर्दै बाबु चराचर जगतमा एउटा मात्रै कुरो छ। कुरो के हो त भन्दा यो हामी कपुरको बट्टामा कपुर राखे पनि कपुर सकियो, तर कपुर सकिसके पछाडि पनि कपुरको गन्ध हुन्छ है बाबु। तिमीले यो चोला नै के गर भन्दा शरीर नै भगवानमा अर्पण गर भनेर भनिदिनु भयो मलाई भगवान्ले। त्यस पछाडि अब मेरो बाउ पो को हुन् भन्ने मलाई थाहा छैन, तर मेरी आमाले मलाई पालेकी हुर्काएकी तिनी आमा नमर्दै म आफू मर्नु भएन, आमाको सेवा त गर्नु पर्यो, छोरोको धर्म निभाउनु पर्यो। उनी आमाको सेवा गर्दै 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 चल्न थालेँ। आमाको सेवा गर्दै गर्दै जाने क्रममा यी आमा कहिले मर्लिन् र म के गरौँला भन्दा आफ्नो जीवन शरीर यो सबै त्याग गरेर भगवानमा आराधना गरौँला भनेर आमाको मृत्यु खोजिराखेँ। तर कसरी त भन्दा सेवा गरेर तिनी आमालाई के गरेँ भन्दा झन् सम्मान गर्नु पर्यो, तत्त्व ज्ञान पाएँ, भगवानको दर्शन पाएँ मैले। पाइसके पछाडि उही आमालाई सम्मान गर्दै गएको आमा त झन् अब कहिले आमा मर्लिन् र ध्यान गर्न जाउँला भन्ने भाव भयो उसमा। आमा त झन् सुकिली भएर छोरोले माया गरेको छ, बेलुका गएर खुट्टामा तेल लगाएको छ, या आमा यसो खानुहुन्छ, यो चपाउन सक्नुहुन्न, यस्तो खानुहोस्।
वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। लाई मन पर्ने राधिका ल पशुपतिमा है मन मन ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका। पशुपतिमा है मन मन ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका। पशुपतिमा है मन मन ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका। हे कृष्णजीलाई मन पर्ने राधिका। कहिले जाने है मन मन मथुरापुरी, कहिले आउँछौ बजाउँदै बाँसुरी। कहिले जाने है मन मन मथुरापुरी, कहिले आउँछौ बजाउँदै बाँसुरी। कहिले जाने है मन मन मथुरापुरी, कहिले आउँछौ बजाउँदै बाँसुरी। ए कहिले आउँछौ बजाउँदै बाँसुरी। मिल्दैछ है, मिल्दैछ। मेरो मेरो है मन मन भन्दैछौ फगतमा, मेरो भन्नु केही छैन जगतमा। मेरो मेरो है मन मन भन्दैछौ फगतमा, मेरो भन्नु केही छैन जगतमा। मेरो मेरो है मन मन भन्दैछौ फगतमा, मेरो भन्नु केही छैन जगतमा। ए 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 मेरो भन्नु केही। रक्षा गर्न हरि रक्षा गर्न, आपत पर्यो हामीलाई भैमा गर्न। रक्षा गर्न हरि रक्षा गर्न, आपत पर्यो हामीलाई भैमा गर्न।
रक्षा गर्न, रक्षा गर्न हरि रक्षा गर्न, आपद पर्यो हामीलाई भुइँमा चरण, आपद पर्यो हामीलाई भुइँमा चरण। कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। बजाउँदै आयो कन्हैया छक्क परी पारी, वृन्दावन बिहारी, वृन्दावन बिहारी।
जय राधे हरि बोल। हातैमा मुकुट शिरैमा मुकुट,
हातैमा बंसी शिरैमा मुकुट, क्या राम्रो सुहाउने, क्या राम्रो सुहाउने।
मन चोरी लाने कृष्ण प्रभुलाई,
मन चोरी लाने कृष्ण प्रभुलाई,
कसरी भुलाउने, कसरी
भुलाउने। मुरली बजाउँदै आयो कन्हैया छक्क परी पारी, वृन्दावन बिहारी। मुरली बजाउँदै आयो कन्हैया छक्क परी पारी, वृन्दावन बिहारी, वृन्दावन बिहारी।
कृष्ण मुरारी सुदर्शनधारी,
कृष्ण मुरारी सुदर्शनधारी,
मुरली बजाउने,
मुरली बजाउने।
कृष्ण मुरारी सुदर्शनधारी,
कृष्ण मुरारी सुदर्शनधारी,
मुरली बजाउने,
मुरली बजाउने। प्रभुलाई देख्दा गोपिनी सबै, प्रभुलाई देख्दा गोपिनी सबै, किन होला जाउने, किन होला जाउने। मुरली बजाउँदै आयो कन्हैया छक्क परी पारी, वृन्दावन बिहारी, वृन्दावन बिहारी। मुरली बजाउँदै आयो कन्हैया छक्क परी पारी, वृन्दावन बिहारी, वृन्दावन बिहारी।